फत्ता फेरेर हिँड्दाखेरि I think आज मेरो अलिकति मिल्या छैन because I was not that much ready for my dress आज।
Do you sometimes feel jealous कहिलेकाहीँ सलोन?
म पनि उहाँकै छोरा त हो नि, यस्तै हुन्छु नि।
हटिनटी जहिले पनि भेराइटिज अफ लुगाहरू मात्र लगाउँछ, त्यही भएर आज यही उसको लागि स्पेसल थिएन।
अनि म देख्न साथ मान्छेलाई स्कुल याद आउने जस्तो भइसक्यो जस्तो थियो, मेरो फेसमा स्कुल लेखा जस्तो भइसकेको थिएँ।
प्लान नभए नि ठाउँ चाहिँ एउटै परेछ अनि त्यहाँबाट।
एउटा ठाउँ एउटै परेको थियो,
तर हाम्रो प्लान चाहिँ थिएन कि एउटै ठाउँमा जाने भनेर
हामी छुट्टा छुट्टै गयौँ तर एकै ठाउँमा पुग्यौँ कि।
भेट भयो कि।
अनि एकैजनाले नै सेट गरिदिनु भएको हो दुइटै।
कवितालाई लिएर केही नयाँ प्रोजेक्ट्स र प्लानिङ्स?
अब म यो बारेमा चाहिँ केही भन्न चाहन्न, अब चाहिँ हेराउन चाहन्छु, त्यति हो।
एकदमै स्मोकी मान्छे हो होइन, स्मोकिङ गर्छु, त्यो चाहिँ छिटै छोड्ने मेरो प्लान छ।
Sabasta Entertainment. Let's talk.
हजुरको र अर्को हाम्रो दिदीको वार्डरोब पनि ठ्याक्क म्याच हुन गएछ। जेनरली कस्तो हुन्छ र एक्ट्रेसलाई आफ्नो वार्डरोबहरूसँग म्याच भयो भने अलिक टेन्सन हुने भन्ने जस्तो नि हुन्छ, रमाइलो लाग्यो।
Not with her, उहाँसँग चाहिँ होइन। किरण र मेरो चाहिँ कस्तो हुन्छ भने तपाईँ एउटा मलमा लगेर हामीलाई छोड्नु भयो भने उसले र मैले किनेर ल्याउने चिजै एउटै हुन्छ। अब हाम्रो सुजहरू चोइस मिल्छ भन्दा पनि एउटै चिज समाउँछ हामीले।
चोइस मिल्छ।
जस्तो उसँग भएको जुत्ता मसँग पनि हुन्छ, तर एक साइज सानो उसको छ, एक साइज ठुलो मेरो छ होइन। त्यो सबै कलर मसँग पनि छ, उसँग पनि छ, हामीले सल्लाह गरेर किने होइन।
त्यही त, आज ब्यागको कलर सुजको कलर पनि ठ्याक्क म्याच भएछ।
यो मेरो माइकल कोर्सको हो, उसको थाहा छैन, त्यो जुत्ता आल्दोको हो, I think उसको नि आल्दोकै हो त्यो, किनभने हाम्रो एकदम मिल्छ। अब के भन्ने त्यस्तोलाई।
रेड कार्पेटमा आउनुको लागि रेडी भएर आउनु कति टाइम लाग्यो दि? नढाँटिकन भन्नुपर्दा।
मैले चाहिँ बिहान, किनभने आज मेरो दुई तिनवटा इन्टरभ्यू थियो, त्यसैले चाहिँ म त्यो अलरेडी मेकअप चाहिँ अलिअलि पुट अन गरेको थिएँ। अनि लुगा फत्ता फेरेर हिँड्दाखेरि I think आज मेरो अलिकति मिल्या छैन because I was not that much ready for my dress आज। एउटा कालो ड्रेस रेडी नभए बेलामा चाहिँ नर्मली हामी एउटा कालो लिएर हिँड्ने गर्छौँ र आजको कालो चाहिँ मेरो ठिक भएको छैन जस्तो मलाई एकदम भइसक्यो, अहिले थाहा भइसक्यो।
होइन, what ever करिश्मा पुट्स अन त्यो बेठिक हुने त चान्सै हुँदैन जस्तो लाग्छ। You always look very good है, एभ्री टाइम स्टाइलिस नै देखिनुहुन्छ। टाइम भनेपछि धेरै लागेन नि।
टाइम लागेन।
अब न्यु इयर आउँदैछ दिजु, happy new year. New year resolution के रहेको छ?
First of all happy new year, Nepali नयाँ वर्षको हजुर सबैलाई शुभकामना, हजुरको सुस्वास्थ्य ह्याप्पिनेसको कामना गर्न चाहन्छु। अनि मेरो रेजोल्युसन चाहिँ केही पनि छैन खासै, विशेष गरिकन नयाँ नयाँ केही न केही गर्छु भन्ने त भइहाल्छ सबैको मनमा, तर मेरो चाहिँ विशेष गरेर लास्ट इयर मैले एक्सर्साइज छुटाइराखेको थिएँ, यसपालि चाहिँ मेरो एक्सर्साइज रेगुलर एभ्री डे गर्छु म, त्यही हो। हजुर।
एसईई ठ्याक्क सकेको छ, how do you feel? एकदम हुन्छ नि त्यो साँच्चीकै सकेको स्टुडेन्ट जस्तो फिल भइरहेको छ, रिल्याक्स्ड।
एक्चुली के भएको थियो भने I was talking so much school since like past 3 years, अनि म देख्न साथ मान्छेलाई स्कुल याद आउने जस्तो भइसक्यो जस्तो थियो, मेरो फेसमा स्कुल लेखा जस्तो भइसकेको थिएँ। सो म अब चाहिँ त्यहाँबाट फुत्किन पाउँदा मैले फेरि स्कुल भनेर त्यति धेरै सुन्नु पर्दैन। I'm feeling so relax and good because जे सुरु गरेको थिएँ त्यो कम्प्लिट गरेर छोडेँ, त्यो मलाई असाध्यै खुसी लागेको छ, त्यही हो।
अनि कवितालाई लिएर केही नयाँ प्रोजेक्ट्स र प्लानिङ्स?
अब म यो बारेमा चाहिँ केही भन्न चाहन्न, अब चाहिँ हेराउन चाहन्छु, त्यति हो, त्यही हो।
यो हेफर ए मेरो हजुर 3को प्रिमियरको लागि what are your expectations? Anmol, Suhana, अब दुईजना स्टार किडकै कुरा छ, how do you feel about them? I always love them होइन, I love Anmol, is like my son. अब सुहानाको पनि त्यस्तै, she is like my daughter. अनि I am really hopeful for Jharna Thapa होइन, उसले एकदम मनैदेखि काम गर्छ। लास्ट उसको पहिलो मुभीमा पनि एकदम राम्रोसँग काम गरेको थियो र राम्रो पनि लागेको थियो। यसपालि पनि मैले त्यही आशा गरेको छु, एक्साइटेड भएर हेर्न आएको छु। I हेर्नुभयो?
hope त्यो हेरेको छैन, म यसैमा हेर्छु अब। हजुर, thank you, same to you, thank you.
Okay, thank you so much and happy new year. Thank you. आज हामीसँग बस्नेत ब्रदर्स हुनुहुन्छ भन्दाखेरि फरक नपर्ला जस्तो लागिरहेको छ मलाई। दाइ, के हो यो जादु चाहिँ के हो भन्नु न, जहिले पनि सेम के एभरग्रिन।
यो सबैको साथ र आशीर्वाद जस्तो लाग्छ। अनि त्यसपछि आएर अब यही हो, सबको माया साथ आशीर्वाद, अनि यही नै हो जस्तो लाग्छ।
Do you sometimes feel jealous कहिलेकाहीँ सलोन?
म पनि उहाँकै छोरा त हो नि, यस्तै हुन्छु नि।
पछिसम्म?
जेलस किन हुने नि, झन् प्राउड हुनु पऱ्यो नि होइन। I am gonna be the same.
Okay, so अब आज हेयरस्टाइल पनि चेन्ज भएछ, कति टाइम लाग्यो यति ह्यान्डसम भएर आउनको लागि?
45 minutes.
Just 45 minutes. यो अटायर चाहिँ पहिले चुज गरिसक्नु भएको थियो?
हजुर, यो चाहिँ भइसकेको थियो।
Specially for the premiere?
हजुर, प्रिमियरकै लागि हाम्रो मनिताजीले डिजाइन गर्नुभएछ यो चाहिँ, अनि उहाँको नै डिजाइन लगाइरहेको छु।
फर्स्टमा देख्न साथै मन परेको थियो कि you had to go through few selections?
होइन, उहाँले अप्सन्सहरू दिनुभएको थियो, तर मलाई यो चाहिँ बेस्ट लाग्यो।
You look amazing, best choice नै। दाइ चाहिँ क्याजुअल एकदम रकिङ चुज गर्नुहुन्छ कि हुँदैन, कि जे लगाए पनि सुहाउँछ?
जे लाउँछु भन्दा नि म अब के लाउने भने यस्तो सोच त राख्छु होइन, तर अन्त्यमा त्यो लास्टमा चाहिँ निक्लिने बेला यही ठिक छ भनेर म त्यसरी नै हिँडिदिन्छु होइन। तर क्याजुअल ड्रेस चाहिँ मलाई अलिक बढी मनपर्छ पनि होइन, सजिलो पनि लाग्छ मलाई चाहिँ अलिकति क्याजुअलमा चाहिँ।
ओके, हेयरस्टाइल चाहिँ दुवैजना ड्याड र छोराकै अलिअलि मिलेको मिलेको जस्तो लागिरहेको छ, यो प्लान त होइन नि?
प्लान होइन होइन, म पनि हुन त अलिकति सेटिङ गर्न पुगेको थिएँ, ऊ पनि पुगेको रहेछ, तर प्लान नभए नि ठाउँ चाहिँ एउटै परेछ अनि त्यहाँबाट।
एउटा ठाउँ एउटै परेको थियो,
तर हाम्रो प्लान चाहिँ थिएन कि एउटै ठाउँमा जाने भनेर
हामी छुट्टा छुट्टै गयौँ तर एकै ठाउँमा पुग्यौँ कि, अनि एकैजनाले नै सेट गरिदिनु भएको हो दुइटै, हाम्रो
भेट भयो कि।
ओके, सो नो वन्डर, त्यही भएर मलाई त्यस्तै लागिरहेको छ क्या, दुईजनाको हेयरस्टाइल पनि अलिकति म्याच भयो जस्तो लाग्यो।
विपिन दाइले।
सो ए मेरो हजुर थ्रीको अब प्रिमियर स्टार्ट हुन लाग्दैछ, एक्सपेक्टेसन के छ दाइ?
मलाई त एकदम ठुलो नै छ कि एक्सपेक्टेसन, किन भन्दाखेरि झरना थापाजीले योभन्दा अगाडि 2 पनि अत्यन्त राम्रो फिल्म बनाउनु भएको थियो, सुनिल कुमार थापा जहिले पनि राम्रो फिल्म बनाउने मेकर हो होइन। यसले गर्दा 2बाट थाहा भइसक्यो कि झरना थापाले भयङ्कर राम्रो फिल्म बनाउँछ भनेर, त्यो पनि लभ स्टोरीमा चाहिँ। र अर्को कुरो सलोनको कुरा गर्दा सलोनले 2मा एकदम साथ दर्शकको पाएको थियो, माया पाएको थियो, आजसम्म 2बाट याद हुन्छ नि, 3बाट पनि त्यो हुन्छ जस्तो लाग्छ। र अर्को अनमोलले पनि राम्रो गरे होला, तर म अझ आतुर यो मुभी हेर्न चाहिँ सुहानाको छु, किनभने सुहाना पहिलोचोटि आउँदैछ होइन, एउटा कलाकारको रगत हो, सुहानाले चाहिँ कस्तो गरे होला। मलाई चाहिँ यो मेरो जो 3मा चाहिँ सुहाना हेर्न चाहिँ अझ हतार भएको छ मलाई चाहिँ।
छोरालाई हेर्न चाहिँ केही इन्ट्रेस्ट छैन कि?
होइन, अनमोल र सलोनको त मैले भन्नु, अनमोलको नि अहिलेसम्म जति रिलिज हो सब हेरेको छु, सलोनको त नहेर्ने कुरै भएन होइन, उनीहरूको त मैले काम हेरिसकेँ। सुहाना पनि म के भन्छ नि, छोराभन्दा ऊ पनि एउटा छोरी जस्तो हो, झरनाजी सुनिलजीको छोरी हाम्रो पनि एउटा नेक्स्ट जेनेरेसन हो होइन। त्यसले गर्दाखेरि म आतुर, सलोन र अनमोल चाहिँ देखिसकेको भएर सुहानाको काम हेर्न चाहिँ एकदम आतुर छु म चाहिँ।
हामी युज टु भइसक्यौँ,
ए बचिसक्यौँ, केही छैन।
हामी युज टु भइसक्यौँ।
तपाईँलाई चाहिँ के छ एक्साइटमेन्ट कतिको छ?
होल मुभी नै एक्साइटमेन्ट छ नि, किनभने मैले हेरेको छैन मुभी कम्प्लिटली होइन, मेरो पनि आज फर्स्ट टाइम नै हेर्दैछु म। सो एउटा किनभने स्क्रिप्ट आफैमा एकदम स्ट्रङ थियो, सँगसँगै अब त्यो पर्फर्मेन्स गर्दाखेरिको त्यो रमाइलो पलहरू होइन, त्यो सबै अब मुभीमा अब आज हेर्न पाउँदैछु फाइनल्ली। सो एकदमै एक्साइटेड नै छु।
ओके, अर्को एउटा अब लास्ट क्वेसन होइन, सिङ्गल भएर पनि मिङ्गल हुनको लागि अलि धेरै ह्यान्डसम देखिएको हो, आज अलि धेरै नै चमक देखिरहेको छु म।
आज कसैले यसो हेरिदिइहाल्नुहुन्छ कि मलाई भन्ने एउटा आश बोकेर आएको छु।
Okay, best wishes for that. लास्टमा new year resolution.
New resolution, let's get fit, त्यही छ मेरो चाहिँ।
मेरो प्लान त हो त्यही नै फेरि हुनु पऱ्यो, तर प्लानिङ चाहिँ छ, हेरौँ अब के के हुन्छ।
Let's get fitter हो अझ।
न्यु इयर अलिकति रमाइलोसँग मनाउनु पर्ला नि त। र न्यु इयरको शुभकामना भन्न चाहन्छु। र न्यु इयरमा भनौँ न नेपाली दुईवटा राम्रो राम्रो चलचित्र एमएरजी 2 र यात्रा लाग्दैछ। यसपालिको सबजनाले न्यु इयर चाहिँ नेपाली फिल्म हेरेर एमएरजी 2 यात्रा हेरेर मनाउँ भन्न चाहिँ चाहन्छु म चाहिँ।
Thank you so much, happy new year.
हजुर, thank you so much, happy new year.
Thank you. Okay, you look amazing. कति टाइम लाग्यो यो रेडी हुनलाई?
लगभग साढे एक घन्टा।
सिरियसली साढे एक घन्टा मात्रै हो?
साढे एक घन्टामा हो, किनकि हेयर त एक्सटेन्सन हो, it's not my own original hair. अनि मेकअप चाहिँ मेरो आज चाहिँ Manoj Lama, he is always my good friend, अनि उसले नै गरिदिएको। अनि this is my own attire, like यो चाहिँ सुक्निताको डिजाइन हो।
यो स्पेसली एज अ प्रिमियरको लागि भनेर रोज्नु भएको थियो कि कुनै बेलामा लाइक I need it भनेर चुज गरिसक्नु भएको थियो?
You know हटी नटी जहिले पनि भेराइटिज अफ लुगाहरू मात्र लगाउँछ, त्यही भएर आज यही उसको लागि स्पेसल थिएन, तर यो चाहिँ मलाई कुनै अकेजन होस् भन्ने थियो र आज भयो, त्यही भएर लगाइदिएको।
You look amazing. अब न्यु इयर रेजोल्युसनको बारेमा पनि चर्चा गरौँ, के छ त?
न्यु इयरमा त खासै केही छैन अहिलेसम्म, तर रेजुलेसन भनेर मैले छोड्नुपर्ने चिज होइन। मैले के छोडु भन्नाले म एकदमै स्मोकी मान्छे हो होइन, स्मोकिङ गर्छु, त्यो चाहिँ छिट्टै छोड्ने मेरो प्लान छ।
ओके, स्मोकी हट चाहिँदेखि नै स्मोकिङ बानी चाहिँ छोड्ने।
स्मोकिङ बानी चाहिँ छोड्छु।
ओके, सो अनमोल केसी, सुहाना थापाले अब यही फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ, एक्सपेक्टेसन के छ? सुहाना थापा कस्तो लाग्यो?
Oh, she is a pretty like हुन्छ नि, यस्तो राम्रो। मैले एकदमै उहाँहरूको गीतमा टिकटक पनि गर्छु होइन, अस्ति मैले चिड्डेको टिकटक पनि गरेँ। So she was looking so amazing. अहिले डेब्युट, मलाई त डेब्युट फिल्मै लागेन उहाँको, किनकि एकदमै एक्टिङ एकदमै प्योर एन्ड भेरी पर्फेक्सन छ and she looking so beautiful. अब अनमोलको त कुरै नगरे, he is so hot.
Okay, he is, of course. अब नयाँ फिल्ममा हामीले
नयाँ फिल्म अब आउँदैछ, हृदयभरिको त सुटिङ भइरहेछ, त्यसको सुटिङ अझै बाँकी छ मेरो। त्यो पछि गैँडाकोट, त्यो पछि फेरि अनमोलसँग खेल्ने एउटा एकदमै के अरे, I am very like eager to work with him. So त्यो फिल्म पनि अब अहिले चाहिँ थाहा छैन होइन, अनमोलले टाइम दिनु पऱ्यो, त्यसको पनि कुरा भइरहेछ। र अरू छ 3-4वटा film upcoming.
Okay, thank you so much. Happy New Year.
Happy New Year. Thank you, thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.